नमस्कार, स्वागत छ तपाईहरुलाई नेपालीपनमा। म आज हजुरहरूको माझ 2007मा रिलिज भएको एउटा हरर थ्रिलर मुभी ट्रायङ्गल लिएर आएको छु। सुरु गरौँ आजको यस भिडियो। यो मुभी टाइम लुपमा बेस्ड रहेको छ। टाइम लुप भनेको एउटा यस्तो सिचुएसन हो जसलाई हामी चाहेर पनि चेन्ज गर्न सक्दैनौँ। हामी यसलाई चेन्ज गर्न पनि खोज्छौँ र चेन्ज भए जस्तो हामीलाई लाग्छ पनि, तर अन्त्यमा हामी फेरि त्यही पुरानो सिचुएसनमा फर्केर आउँदछौँ। अथवा ओभरअलमा भन्नुपर्दा यो एउटा नेभर एन्डिङ प्रोसेस हो। मुभीको सुरुवातमा जेस भन्ने मदर आफ्नो सानो छोरा टमीलाई लिएर उसको साथीहरूसित एउटा बोट ट्रिपमा जान लागेकी हुन्छे। बोटको नाम ट्रायङ्गल हुन्छ। बोट ट्रिपमा जानु अघि जेस र टमी घरमा हुन्छन् र त्यतिकैमा टमीको हातबाट एउटा कलर भुइँमा झर्छ र जेस रिसाएर टमीलाई कुट्न आउँदा डोर बेल बज्छ र जेस ढोका खोल्न जान्छे, तर ढोकामा कोही हुँदैन। त्यसपछि जेसलाई एकैचोटि हार्बरमा देखाउँछ। हार्बर अर्थात् सिपहरू राखिने ठाउँ। जेस हार्बरमा पुग्दा टमी उसित हुँदैन। हार्बरमा डाउनी, स्याली, हेदर र भिक्टर उसित हुन्छन्। यी सबै उनीहरूको साथीहरू हुन् र उनीहरू त्यस बोटमा चढेर अब घुम्न निस्किन्छन्। तर एउटा आँधीमा परेर उनीहरूको बोट डुब्छ र उनीहरू एउटा लाइफ बोटमा बसेर उल्टो डुङ्गामाथि चढ्छन्। केही समय पछाडि आँधी शान्त हुन्छ र त्यस पछाडि उनीहरूको बोट अगाडि एउटा ठुलो बोट देखा पर्दछ। त्यस बोटको नाम एओलस हुन्छ। सबैजना मिलेर त्यस बोटतर्फ इसारा गर्दै त्यस बोटलाई रोक्न भन्छन् र सबै उनीहरू त्यस बोटमा चढ्दछन्। जेसले त्यस बोटमा चढ्नु अघि कसैलाई देख्छे, तर त्यस सिपभित्र कोही पनि हुँदैन। जेसले सबैलाई जेस त्यस सिपमा पहिले पनि आएको कुरा सुनाउँछे, तर कसैले पनि जेसको कुरा पत्याउँदैनन् र त्यतिकैमा जेसले आफ्नो घरको चाबी पनि त्यही सिपमा भेट्टाउँछे, तर त्यो चाबी त्यहाँ कसरी आयो कसैलाई पनि थाहा हुँदैन। त्यसपछि भिक्टरलाई बाहिर कोही हिँडे जस्तो लाग्छ र त्यसपछि ऊ त्यसलाई पछ्याउन थाल्छ, तर केही समय पछाडि ऊ घाइते बनेर फेरि त्यही कोठाभित्र फर्किन्छ। भिक्टरलाई कसैले चोट पुर्याउने गरी हिर्काएको हुन्छ र भित्र आएर भिक्टरले जेसको घाँटी निमोठ्न थाल्छ र त्यसपछि जेसले आफ्नो बचाउ गर्दा भिक्टर त्यहाँ मर्छ। त्यसपछि जेसले गनसटको आवाज सुन्छे र त्यहाँ हेर्दा जेसको साथी ग्रेगलाई गोली लागेको हुन्छ र स्याली र डाउनीले जेस तैँले ग्रेगलाई मारिस् भनेर भन्छन्। त्यतिकैमा एउटा मार्क्सम्यानले माथि छतबाट उनीहरूमाथि अरू गोली चलाउन थाल्छ र त्यस गोलीमा परेर स्याली र डाउनी पनि मर्छन्। त्यसपछि जेस र मार्क्सम्यान बीच झगडा पर्छ र जेसले जब मार्क्सम्यानलाई मार्न आँटेकी हुन्छे तब मार्क्सम्यानले समुद्रमा हाम फाल्दै किल देम अल भन्छ। त्यो मान्छेले त्यस्तो किन भनेको हो त्यो सोचिरहेको बेला जेसको अगाडि फेरि अचानक एउटा सिप आइपुग्दछ र त्यस सिपमा उनीहरू पहिले त्यस सिपमा चढ्नु अघि जस्तो अवस्थामा हुन्थे त्यसरी नै ऊ र उसका साथीहरू त्यसरी नै हेल्प भन्दै कराइरहेका हुन्छन्। यो देखे पछाडि जेस छक्क पर्छे। यो त्यही सिचुएसन थियो जुन जेस र उसका साथीहरू बोट चढ्नु अघि भएको थियो। यो देखेर जेस डराउँछे र त्यही सिपमा लुकेर बस्छे र ग्रुप 2 र उसका साथीहरू फेरि त्यस सिपमा चढ्न थाल्दछन्। जेस 1 लुकेर ग्रुप 2लाई हेरिराखेको बेला जेस 1को घरको चाबी झर्छ र त्यो चाबी जेस 2ले भेटाउँछे। यो सिचुएसन त्यही सिचुएसन थियो जसरी जेस 1ले त्यो चाबी भेटाएकी थिए र जेस 1लाई थाहा हुन्छ कि ऊ एउटा टाइम लुपमा फसेकी छे भनेर। त्यसपछि ग्रुप 2 को भिक्टर बोटको बाहिर निस्किन्छ र जेस 1ले उसलाई सम्झाउन खोज्छे, तर एक्सिडेन्टली भिक्टर इन्ज्योर्ड हुन पुग्छ र यो थाहा हुन आउँछ कि भिक्टरलाई इन्ज्योर्ड गराउने अरू कोही नभएर जेस नै हो भनेर। त्यसपछि जेस 1 डराएर एउटा क्याबिनमा छिर्छे जहाँ कागजमा लेखिएको हुन्छ if they board kill them all, अर्थात् यदि उनीहरू सिपमा चढे भने उनीहरू सबैलाई मारिदे। उसलाई त्यो टाइम लुप जसरी पनि हटाउनु पर्ने हुन्छ र ऊ एउटा त्यहाँ राखिएको गन बोकेर ऊ सबैलाई मार्नतिर लाग्दछे। उसले गनको साथसाथमा एउटा मास्क पनि लगाएकी हुन्छे, कसैले नचिनुन् भनेर। र उसले सबै साथीहरूलाई मार्न थाल्छे, तर जेस टूलाई ऊ मार्न सक्दिन। जेस टूले अब जेस वानलाई मार्न आँट्दाखेरि जेस वान समुद्रमा हाम फाल्छे र समुद्रमा हाम फाल्नुभन्दा अगाडि किल देम अल भन्दै ऊ त्यहाँबाट हाम फाल्छे। त्यसपछि जेस नम्बर वान त्यस समुद्रबाट बाँचेर समुद्रको किनारमा हुन्छे। त्यसपछि ऊ सिधा आफ्नो घरतिर लाग्छे र घरको झ्यालबाट हेर्छे। घरभित्र टमीले जेसलाई देख्छ र आत्तिएर आफूले चलाउँदै गरेको कलर भुइँमा झार्छ र भित्र कोठामा भएकी जेस टमीलाई कुट्न आउँदै गर्दा बाहिरकी जेसले डोर बेल बजाइदिन्छे र यो त्यही सिन थियो जहाँबाट हाम्रो मुभीको सुरुवात भएको थियो। त्यसपछि जेस वानले त्यो भित्रको जेसलाई मारिदिन्छे। यो सबै टमीले देखिरहेको हुन्छ। टमीलाई केही भएको छैन बाबु भनेर सम्झाएर ऊ र टमी अब कारमा चढेर बाहिर निस्कन्छन्। बाटोमा जाँदै गर्दा एउटा सी इगल उसको गाडीमा आएर ठोकिन्छ र ऊ मर्छ। त्यसपछि ऊ त्यस इगललाई उठाएर साइडमा फाल्न खोज्छे, तर त्यहाँ अगाडिदेखि नै धेरैवटा इगलहरू फालिएको हुन्छ र उसलाई अब यो थाहा हुन्छ कि ऊ अझै टाइम लुपमा नै फसिरहेकी छे भन्ने। त्यसपछि ऊ कारमा फर्किएर कार चलाउनतिर लाग्छे, तर कारको विन्ड स्क्रिनमा रगत पोखिएको हुन्छ, रगत लागेको हुन्छ। यो देखेर टमी धेरै डराउँछ र जेसको ध्यान भड्किन्छ र त्यति बेला अगाडिबाट आएको ट्रकसित जेसको कार ठोकिन्छ र जेस र टमी त्यहीँ मर्छन्। त्यसपछि एउटा ट्याक्सी ड्राइभर त्यहाँ आइपुग्छ र जेसलाई हार्बरमा लगेर छोडिदिन्छ, जहाँ जेसका साथीहरू ट्रिपमा जान रेडी भएर बसेका हुन्छन् र फेरि लुप सुरु हुन्छ र फिल्मको अन्त्य हुन्छ। र प्रायको मनमा जेस किन यो टाइम लुपमा फसिरहेकी छ त भन्ने प्रश्न आएको होला र यो जानकारीका लागि हामी ओरिजिनल डेमा जानुपर्ने हुन्छ, जहाँ जेस ट्रिपमा जानको लागि रेडी हुँदै हुन्छे। त्यतिकैमा टमीले एउटा गल्ती गर्छ र जेसले एकदमै रिसाएर कुट्दा टमीको मृत्यु हुन्छ। रगत जेसको कपडामा लागेको हुन्छ र कपडा फेरेर जेसले आफ्नो कार निकालेर बाहिर निस्किन्छे र जेस पनि बाटोमा एक्सिडेन्टमा परेर मर्छे। त्यसपछि त्यो ट्याक्सी ड्राइभर जसले यस मुभीमा डेथलाई रिप्रेजेन्ट गरेको हुन्छ त्यो त्यहाँ आउँछ र जेसलाई लान खोज्छ, तर जेसले डेथलाई जानु अघि एकचोटि उसको छोरालाई हेर्ने अनि मात्र उसँग जाने भनेर कन्भिन्स गराउँछे। त्यसपछि डेथ अर्थात् ट्याक्सी ड्राइभरले जेसलाई हार्बरमा लगेर छाडिदिन्छ र प्रमिस गर्न लगाउँछ कि ऊ फर्केर आउँछ भनेर। त्यसपछि जेसले डेथलाई चिट गरेर टमीलाई लिएर भाग्ने सोच बनाउँछे र ऊ आफ्नै यस सोचले गरेर आफ्नै टाइम लुपमा फस्छे। जेससँगै जेसका साथीहरू त्यो सिपमा आँधी आएर पल्टिँदा मरेका हुन्छन् र उनीहरू पनि जेससँगै टाइम लुपमा फस्दछन् र टाइम लुप तबसम्म चलिरहन्छ जबसम्म जेसले डेथसित सरेन्डर गर्दिन। र यस मुभीमा जेस र उसका साथीहरू मरेपछि टाइम लुप सुरु भएको हुन्छ। जेसको घडीको समय र ग्रेग भन्ने साथीको घडीको समय बेग्लै हुन्छ, किनकि उनीहरू बेग्लै समयमा मरेका हुन्छन् र त्यस समयले टाइम लुपमा फसेको बेलाको समय बताउँछ। आजको लागि यति नै भन्दै म फेरि नयाँ र रोमाञ्चक भिडियो लिएर उपस्थित हुने नै छु। हवस् त, धन्यवाद।